नमस्ते नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्णलाई। अनि आज चाहिँ हामी यता भैरहवातिर छौँ है, भैरहवातिर छौँ हामी। भैरहवा एयरपोर्ट बनाउनको लागि एयरपोर्टभित्र छौँ हामी। यहाँ चाहिँ काम गर्नको लागि आइरहेछौँ। उताबाट टिप्पर आउँदैछ क्यारे, हामी चाहिँ यताबाट जाँदैछौँ। खाना खाएर अनि एकछिन रेस्ट गरेर 11 बजी आएको खाना खान, अब 2 बज्यो, 2 बजी चाहिँ जान लागेको। हामी सबैजना हिँड्दैछौँ, अगाडि अगाडि साथीहरू हिँड्दैछन् भने हामी चाहिँ पछाडि भिडियो बनाउँदैछौँ। यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला है, तपाईँको माया भाइलाई माया गरिदिनु होला। सबैजना साथीहरू हेर्दै हुनुहुन्छ भने यता काम गरिरहेको रहेछ, यता हामी हिँड्दैछौँ। यता चाहिँ एयरपोर्ट हो, त्यो एयरपोर्टमा चाहिँ अहिले एकछिनमा प्लेन आउँदैछ उताबाट, अनि त्यही भएर हामी चाहिँ यता साइड साइडबाट हिँडिरहेको छौँ होइन। हामी सबैजनाले माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है, तपाईँहरू भाइलाई माया गरिदिनु होला। हाम्रो सबैजना साथीभाइ दाजुभाइहरू अनि सम्धीहरू सोल्टीहरू यतातिर हिँड्दैछन्। हामी चाहिँ पछाडि पछाडि, हामी पनि अब अगाडि अगाडि जान लागेको हो। अनि हाम्रो उता पनि छन् धेरै साथीहरू, त्यो साथीहरू पनि हाम्रै गाउँको हो, सबैजना एउटै गाउँको। हामी चाहिँ यता गाउँबाट यता भैरहवा एयरपोर्ट बनाउनु पर्छ भनेर हामीलाई कल आयो। अनि कल आइसकेपछि हामी सबैजना एकै ठाउँबाट एकैचोटि आएको हो। अब धेरै काम त गर्न सकिँदैन पनि, अब गर्मी पनि छ होइन, गर्मीले गर्दाखेरि काम गर्न सकिँदैन। अब 2-4 महिना काम गरिन्छ होला, त्यही पनि गर्न सक्दैन होला। अब 2 महिना जति काम गरिन्छ होला, अनि त्यसपछि घरतिरै जानुपर्छ। अब हाम्रो गाउँठाउँको जस्तो अब हाम्रो त पहाड हुन्छ नि त नि, अब यतातिर त पहाड होइन, अब पुरै तराई रहेछ। प्लेन आउँदैछ, ऊ प्लेन भर्खर प्लेन आएर अब यहीँ बस्ने हो। हाम्रोतिर त अब तराई पहाड मधेस एउटै हुन्छ होइन, तर पनि हाम्रोतिर पहाडमा एकदम चिसो, गर्मी त्यति हुँदैन। अब त्यतिर त अब तराईतिर अब गर्मी त भइहालिन्छ नै, तर पनि खप्न पर्यो, खपेर बस्नुपर्छ। अब हाम्रो साथीहरू तलतिर, हामी चाहिँ यता माथितिर रोडबाट हिँड्दैछौँ। यो चाहिँ हाम्रो भैरहवा एयरपोर्ट बनाउँदैछ नयाँ। को कसलाई थाहा छ यता भैरहवाको साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो ढलान हो, ढलान गरेको यहाँदेखि उता परसम्म। अनि अब यो ढलान सिद्धिन लागेछ, सिद्धिँदैछन्। हाम्रो साथीहरू उता हिँड्दैछन्। हामी चाहिँ अब गएर काम गर्नुपर्छ। अब यहाँ सिद्धाएर फेरि बाहिरतिर काम गर्नुपर्छ भन्छ होइन। हामी यहाँसम्म आउनको लागि हाम्रो चाहिँ एउटा भान्जा छ, भान्जाले हामीलाई यहाँसम्म ल्याइदिएको हो कन्ट्याक्टबाट। जे होस् रमाइलो रहेछ ठाउँ, गाउँठाउँ। गर्मी चाहिँ अति गर्मी हुने कि है। अब यहाँ साथीहरू भेला हुँदैछन्, अब के काम गर्ने, कस्तो काम गर्ने, के के काममा लाग्ने भनेर साथीहरू एकदम मेरो भिडियो हेरेर हाँस्दैछन् सबैजना। हाम्रो बाजे हाम्रो गाउँकै हो। अनि यहाँ जाली बुनेर पनि यहाँ फर्मा ठोकेर रेडी भएको छ होइन। यहाँ डन्डी फर्मा सबैको काम हुन्छ। अनि हाम्रो यो ठुलो नाली यो डन्डी फर्मा रेडी भइसकेको छ। उताबाट पनि हाम्रो दाजुहरू आउँदैछन्। पुरा हेलमेट टोपी जुत्ता नलाइकन त यहाँ काम छैन, त्यही भएर यहाँ अब जाली बुनेको हो। यो सबै रेडी भइसकेको छ। यो अब यो रेडी भइसकेको छ। यसमा अब एकछिनपछि ढलान हानिदिने हो। ढलान गरिसकेपछि अनि हाम्रो उतातिर जाली हुन्छ, जाली बुन्ने हो। अनि यो फर्माको लागि यो बालाहरू हो, यो प्लाईहरू। अनि यतातिर पनि जाली बुन्दैछ। यहाँ पनि जाली बुनिसकेको छ। अब यहाँ चेक गर्न आउँछ, अनि चेक गरिसकेपछि अनि यहाँ ढलान हानिदिने हो। दुईवटा प्यानल रेडी भएको छ। अनि यतातिर चाहिँ लामो फर्मा बनाउँदैछौँ। अनि यतातिर फर्माको लागि प्लाइ, अनि उतातिर केटाहरू।
केटाहरू चाहिँ एकछिन आराम गरौँ न त भनेर बसिरहेछ, बस्न लाग्छ। अनि यतातिर चाहिँ काम गर्नको लागि सुरु गरिरहेछ, जाली बुनिरहेछ यता पनि। यता चाहिँ जाली बुन्ने बाँकी नै छ हैन। त्यहाँ जाली बुन्नलाई उतातिर बुन्नको लागि रड लिएर आउँदैछन् साथीहरू। रड लिएर अनि राखेर बुन्ने हो। साथीहरूलाई यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।